पोहोरतिर माइलाले पनि भन्दै थियो, अलि लामाको गालातिर मासु लागेछ। कस्तो खानु मन लाग्छ। मकै चाहिँ मालियो चिचिलो खै। भरि हुन्छ। घाम लाग्दा अलिकति मकै सुकाएर चार पाँच पाथी पिस्नुपर्ने। चामल बनाएर मिलमा लानुपर्ने। जान्छ गाउँ त्यहाँदेखि यस्तो त उस्तो। एकचोटि गएको यत्रो यस्तो फक्कै थियो अरे। अनि के भएको अरे त, मैले काटेको तपाईँको भाइले। म चाहिँ सोझो भने सोझो खोज्दैछ मलाई त।
त्यो झोलामा छ। यता अघि खानु पऱ्यो। त किरा छ, किराहरू। ल, भन्यो हिँड्यो।
हिँड्दैछ।
ल। लेभलमा। त्यो बाँसको टामा कसरी म आकाश छर्छु भनेर निस्किन्छ।
गर्छु। आखिरमा पैसा माग्ने होला हामीलाई नै भन्छ दिपकले।
त्यति इच्छाले जति काठमाडौँ लगेर घुमायो, त्यति मात्रै के।
लम्किन्छ मान्छे सुन लाउँछ।
म चाहिँ सुन पर्दैन मलाई। उनीहरूको राम्रो ढङ्गले उनीहरूको सुद्धति गरोस्, पछि भविष्य राम्रो होस् भन्ने कुरो मात्रै गर्छु क्या म चाहिँ।
यस्तै बुढीले सुनेको छ, हिजो त्यति भन्ने छोरा हो। म 10 पास
कर्महरू त नि बाजेमा त गरिदिनु पर्यो। अनि 5 वर्ष मात्रै त बाँच्छस् त, 5 वर्ष छ नि, सरसरी गयो भने।
जान्छ सरासरी। 5मा लगाएको।
तिमीले पाउँछौ पढ्नु।
त्यो कुकर छ, पकाउँदै खाऊ न। खानु।
लाग्यो भात त। डाँडो फेरि परेछ कि हो डाँडो त। मेरो त पाक्यो त, अब उतार्छु पो।
खबै चलेर यो त चराले अस्ति।
ल ल्याउनु ताइहरू कता पकाउनु।
खबर।
भात त सँगै खानु त कहाँ।
म त भात खानु।
तातो तातो भात पनि कोही बेला आफै पछि खानुपर्छ। त्यसलाई दुध तताइदिनुपर्छ, दुध तताएको छैन। भात नभए आमा नखाने भात खानु पऱ्यो भात।
आफू त दिनभरि भोकै बसेको होला। देखेँ। ठुठेमा ठाङ निकल ठुठे ठाङमा पो।